हाम्रो मान्छेले लाइसेन्स सबलेट गरेर बिना कागजपत्रको मान्छेलाई दोकान चलाउन दिइराखेको छ। त्यसको अत्तो छैन पत्तो छैन, कहाँ हो के हो अघि अब त्यसले अब के गर्दैछ कसो गर्दैछ के अत्तो पत्तो छैन। सबै दोकान बन्द हुन्छ यसरी भनेर पनि भन्दैछ। अब सबै दोकान बन्द हुन्छ हुँदैन त्यो अर्को कुरा हो, तर यहाँको मान्छेलाई जुगाड गरेर राख्नु त्यो अर्को चिज हो। हाम्रो अहम भूमिका त्यहाँ हुन्छ। हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो, यो ठाउँमा आएको छौँ र सिक्किम र सिक्किमेको जुगाड गर्न, सिक्किम र सिक्किमेलाई प्रोटेक्ट गरेर राख्नु हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो। यति नै निभाएको हामीले, अरू केही पनि होइन। कसै व्यापारीले के गर्दैछ, म मालिक हो, मेरै नाममा जम्मै चलनहरू काट्दै ल्याउँदैछ, अनि उसले दोकान चलाइराखेको छ, उसको दोकान चलिराखेको छ, चलेको छ चलेको छ, कति चलाएर लग्यो, अनि लास्टमा त्यसले छोडाखेर गयो। छोडाखेर जाँदा मात्रै त्यो घरको मालिकलाई, त्यो लाइसेन्सको मालिकलाई याद भयो, ऊ त पहिला त के त किराय उठाउँदै खाँदै थियो, र उहाँ गइसकेको बादमा चाहिँ अहिले उहाँलाई जिएसटीको बिल आउँदा उहाँहरू छक्कै भइरहेछ। 4-5 लाख रुपियाँ कति उहाँले त्यसको किराय उठाएर खायो, अहिले 9-10 लाख रुपियाँ उहाँले जिएसटी तिर्नु परिराखेको छ। सबलेटिङ मैले गरेको होइन, अनि लाइसेन्स दिने प्रक्रिया मैले निकालेको होइन। यो उहिले हाम्रो सिक्किम देश हुँदादेखि राजाको पालो, काजीको पालो, त्यहाँदेखि भण्डारी साहबको पालो, चाम्ने साहबको पालो, अहिले हामी गोरे साहबको अन्डरमा हामी छौँ। अहिलेसम्म त्यही कानुनहरू चलेर आएको हो। अनि हामी आइकन नयाँ कानुन झन् पनि म आइकन त नयाँ कानुन त एउटा केही पनि इम्प्लिमेन्ट गरेको छुइनँ। मैले अस्ति एउटा पब्लिक नोटिस निकालेँ, पब्लिक सर्कुलर निकालेँ। त्यो चाहिँ अब यहाँ लाइसेन्स दिँदाखेरि जुन जुन कानुनहरू लगाइएको छ, जुन जुन कानुन मुताबिक लाइसेन्स दिएको छ, त्यो कानुन चाहिँ मान्छेले बिर्स्यो कि क्या हो भनेर मैले सम्झाउनुलाई मैले सर्कुलर निकालेको मात्र, त्यो ठुलो कुरा होइन। त्यो चाहिँ त्यही लाइसेन्सभित्र भएको कुरालाई हामीले त्यहाँनिर जनाएको हौँ। अब लाइसेन्स दिनुमा के छ भने लाइसेन्स दिँदा उहाँहरूले सबै हाम्रो टर्म्स एन्ड कन्डिसन छ। कुनै पनि लाइसेन्स दिँदाखेरि त्यो लाइसेन्सको पछाडिपट्टि उहाँहरूले कसैले पनि साधारण तपाईँहरूको पनि गएर सिक्किमको कुनै पनि जनताले, चाहे कहीँको पनि जनता आएर, कहीँको पनि पत्रकार आएर उहाँहरूको लाइसेन्स मागेर लाइसेन्सको पछाडिको पन्ना पल्टाएर हेर्नुहोस्, त्यहाँनिर सबलेट गर्न पाइँदैन भनेर लेखिदिएकै छ टर्म्स एन्ड कन्डिसनमा। अनि त्योदेखि अर्को उहाँहरूले लाइसेन्स थप्नुभन्दा अगाडि उहाँहरूले अन्डरटेकिङ दिएको छ कि म यो लाइसेन्स चाहिँ सबलेट गर्दिनँ भनेर। म त्यति त पनि मैले गरेको, अरू के पनि छैन। बस त्यसैलाई नै सञ्चालन गर्न चाह्यो, किनकि म चाहिँ कानुन कसम खाएको छु, कानुन मुताबिक सरकार चलाउँछु भनेर, मेरो विभाग चलाउँछु भनेर गर्दा कानुन थियो, उहाँहरूले बनाएको, पहिला बनाएको कानुन थियो, नयाँ बनाएको छैन। त्यही कानुनलाई कार्यान्वयन गरेको मात्रै, अरू केही पनि थप छैन। यसमा अब म थुप्रै कुरा भन्न चाहन्छु। के के छ भने यसको पछिको रहस्य एउटा त हाम्रो मान्छेले लाइसेन्स सबलेट गरेर बिना कागजपत्रको मान्छेलाई दोकान चलाउन दिइराखेको छ। त्यसको अत्तो छैन पत्तो छैन, कहाँ हो के हो अघि अब त्यसले अब के गर्दैछ कसो गर्दैछ के अत्तो पत्तो छैन। डाइरेक्ट हामीलाई नोक्सानी केमा पर्दैछ भने हामीलाई ट्याक्समा हामी मार खाँदैछौँ। किनकि म मालिक भएँ, मैले अर्कोलाई दोकान चलाउन दिएको छु, अनि त्यसले जति पनि सामान ल्याउँछ, बाहिरबाट सामान ल्याउँछ, उसको नाममा चलन काटेर ल्याउँछ, अनि उसको नामको केही त दसी छैन, के कहाँबाट उसले त्यो अब यहाँनिर जिएसटी उहाँले केमा तिर्छ, केही त छैन उहाँहरूको। गर्दा हामी डाइरेक्ट जिएसटी मर्दैछ। उसले तल जिएसटी तिरेर ल्याउँछ, यहाँ तिरेर ल्याउँछैन उसको, उसले हामीलाई दिएकै छैन। गर्दा हामीलाई डाइरेक्ट जिएसटीमा हामी मर्दैछौँ। अर्को कसै कसै व्यापारीले के गर्दैछ, म मालिक हो, मेरै नाममा जम्मै चलनहरू काट्दै ल्याउँदैछ, अनि उसले दोकान चलाइराखेको छ, उसको दोकान चलिराखेको छ, चलेको छ चलेको छ, कति चलाएर लग्यो, अनि लास्टमा त्यसले छोडाखेर गयो। छोडाखेर जाँदा मात्रै त्यो घरको मालिकलाई, त्यो लाइसेन्सको मालिकलाई याद भयो, ऊ त पहिला त के त किराय उठाउँदै खाँदै थियो, र उहाँ गइसकेको बादमा चाहिँ अहिले उहाँलाई जिएसटीको बिल आउँदा उहाँहरू छक्कै भइरहेछ। 4-5 लाख रुपियाँ कति उहाँले त्यसको किराय उठाएर खायो, अहिले 9-10 लाख रुपियाँ उहाँले जिएसटी तिर्नु परिराखेको छ। र यसरी हाम्रो मान्छेलाई त्यहाँ पनि मार्का भएको छ। त्यसले गर्दा यो सबलेटिङले त्यो काम गर्छ र त्यसरी अब नगर्नु भन्ने कुरा। अर्को कुरा लाइसेन्स चाहिँ जसकोमा काम छैन, जसलाई बिजनेस गर्ने इच्छा छ त्यसले गर न भइगयो नि, होइन। अनि अब यत्रो अब अनइम्प्लोइड भाइ बहिनीहरू छ, आएको छ, पढा लेखा भएको भाइ बहिनीहरू छ, उहाँहरूले पनि बिजनेसपट्टि ध्यान दिनु भनेर भन्नु चाहेको पस्छ त्यहाँ पनि, किनकि अर्थव्यवस्था भन्ने कुरा त्यहाँ पनि छ हाम्रोमा, होइन। गर्दा त्यहाँ फेरि हामी जानुपर्छ। अब हाम्रोमा त्यति मात्रै टेक्निक छैन कि अब हाम्रो भाइ बहिनी चाहिँ दोकानमा बस्ने बित्तिकै एकै दिनमा धेरै पैसा चाहिँ अब नाफा आइहाल्नुपर्छ भन्ने छ। तर बिजनेसले कहिले त्यसो भन्दैन। बिजनेसले म धेरै बेच्छु कम्ती नाफा लिएर गर्दा धेरै बेच्दा धेरै नाफा हुन्छ उहाँहरूलाई। त्योपट्टि चाहिँ अब हाम्रो मान्छेले त्यो पोलिसीहरू जानेको छैन। त्यो त हामी सिकाउने हामी कोसिस गर्दैछौँ र हाम्रो मान्छेलाई त्यहाँनिर हुनु भन्ने कुरा एउटा त्यो कुरा हो। अर्को त इन्फ्लक्स हेर्नुहोस्, अब हाम्रो पपुलेसन डे बाई डे घट्दै गइराखेको छ। हाम्रो जन्मदर अब हामीलाई बर्थ रेटहरू अब घटेर गइराखेको छ र त्यसो हुँदाखेरि हाम्रो पपुलेसनमा कमी हुँदै जाँदैछ र अहिले नै पनि हामी 30% जस्तो हामी लुजमा छौँ र अबको 10-15 वर्ष बादमा त्यो 50-50 होला, होइन। त्यसको 10-15 बादमा 40-60 होला। त्यहाँदेखि हाम्रो मान्छेलाई आपत पर्छ त्यति बेला बिलाएर जान्छ।
बिलाएर जान्छ।
त्यसले गर्दा चाहिँ हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो, यो ठाउँमा आएको छौँ र सिक्किम र सिक्किमेको जोगाड गर्न, सिक्किम र सिक्किमेलाई प्रोटेक्ट गरेर राख्नु हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो। यति नै निभाएको हामीले, अरू केही पनि होइन। इलिगल तरिकाले पनि होइन, जबरजस्ती तरिकाले पनि होइन। भन्ने गर्छ साथी कतिले मलाई अब म जाँदाखेरि दोकान बन्द हुन्छ, किन बन्द गर्नु म जाँदा दोकान बन्द? नथिङ, लिगल्ली चलाऊ भन त कुरा के छ, होइन। म त त्यति मात्रै खोज्छु, लिगलाइज गरेर जे पनि गरेर लिगलाइज गरेर जाऊ। अनि अब कतिजना हाम्रो विपक्ष साथीले मलाई विरोध त गर्दै होला, अब काम गर्दै जाँदाखेरि अब विरोध गर्ने पनि त्यत्तिकै आउँछ, अब राम्रो भन्ने पनि त्यत्तिकै आउँछ। विरोध गर्नेमा थुप्रै कुराहरू सुन्दैछु। अब सबै दोकान बन्द हुन्छ यसरी भनेर पनि भन्दैछ। अब सबै दोकान बन्द हुन्छ हुँदैन त्यो अर्को कुरा हो, तर यहाँको मान्छेलाई जुगाड गरेर राख्नु त्यो अर्को चिज हो। हाम्रो अहम भूमिका त्यहाँ हुन्छ, होइन। दोकान बन्द भयो, बन्द हुन्छ भन्दैमा, बजार रित्तो हुन्छ भन्दैमा हामीले हाम्रो मान्छेले चाहिँ अब कन्सिडर गरिदिएको भने चाहिँ how long कहिलेसम्म गर्ने? यो काम चाहिँ पहिलादेखि सुरु गरेर आएको भए आज यस्तो हुने थिएन।